ड्याङड्याङ चल्यो अनि गोली चलिसकेपछि दुईजना मान्छे ठ्याक्क लडेको देखेँ अगाडि।
गोली चलाएको हेरेको।
आँखैले देख्नुभयो?
आँखैले देख्नु, मलाई त सुटिङ लागिरहेको थियो कि सुटिङ, त्यसपछि ब्लड निस्केर मलाई डर लाग्यो कि त्यसपछि मलाई एकदमै त्यो के
फेरि पुलिस पनि हुलिया त्यस्तै छ होइन, यहाँबाट यस्तो पढ्छ टक्क।
हुलिया पनि त्यस्तै छ।
हजुर, अब यहाँ गोली चलेछ होइन, तपाईँले चाहिँ त्यति बेला तपाईँ यहीँ हुनुहुन्थ्यो?
हजुर। पसलभित्रै थिएँ म चाहिँ, यही भित्र थिएँ।
हजुर।
अनि ठ्याक्क गोली चल्यो अनि बाहिर गएर हेरेँ, मलाई त त्यो सुटिङ जस्तो लाग्यो कि अनि के होला भनेर। अनि ठ्याक्क बाहिर जाँदाखेरि चाहिँ गोली ड्याङड्याङ चल्यो अनि गोली चलिसकेपछि दुईजना मान्छे ठ्याक्क लडेको देखेँ अगाडि। त्यति गर्दा नि सुटिङ नै भने कि मैले चाहिँ। अनि त्यस्तो भएन। अनि त्यो जुन गोली हान्ने मान्छे चाहिँ अगाडि माथि उँभो फायरिङ गर्नुभयो कि उँभो, अनि त्यो गरेपछि म दौडेर भित्र आएँ, त्यस्तो त केही पनि देखिनँ।
काठमाडौँको टोखामा दुईजना लागुऔषध कारोबारीलाई प्रहरीले गोली हानी नियन्त्रणमा लिएको छ। घुँडाभन्दा तल गोली हानी घाइते बनाएर ती लागुऔषध कारोबारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। स्थानीय प्रत्यक्षदर्शीका अनुसार सुरुमा त सुटिङ जस्तो लागेको थियो, पछि त साँच्चीकै हो रहेछ, प्रहरीले नै गोली चलाएर उनीहरूलाई नियन्त्रणमा लिएको हो भन्दै बयान दिएका छन्।